हामीहरू स्कुल जानु।
ल अब स्कुल जाने बेला भयो है, एनजीलाई स्कुल जाने बेला भयो, जाउँ हिँड। अब म चाहिँ छोरीलाई स्कुल पुऱ्याउन जाँदैछु, सानोलाई। हिँड न यता तलबाट आउन, पुरा यता हिलो हिलो छ, यस्तो हिलो छ, हिलो बाटो। धन्न पानी नपऱ्यो भने यता अलिकति हिँड्न मिलेको छ। बिस्तारै हिँड है, पुरा हिलो हिलो, बिस्तारै यताबाट हिँड है सानो, हिँड न हिँड, टुइँ टुइँ कुन्टेर हिँड्दै हिँड्दै नै। पुरा उसलाई स्कुल पुऱ्याउन जाँदैछु। जहिले बोक्नुपर्छ, आज चाहिँ हिँड्न लगायो कि नभए हिँड्दै हिँड्दैन, खालि बोक्नुपर्छ। दौड्यो दौड्यो दौड्यो, यस्तो हिलो छ कि बाटो त यार, पुरा हिलो हिलो। पानी पर्ने पनि ठाउँ पनि छ, त्यही भएर नि हो हिलो त जान्छ, हिलो छ कि बाटो त यस्तो छ। पानी चाहिँ पर्ला पर्ला जस्तो चाहिँ हुन्छ, तर पानी चाहिँ त्यति परेको छैन, यस्तो छ। गर गर, आकाश त हराबर छ, सर लाएर पुरा सफा त सफा छ, क्लियर छ पुरा। अब हामी छोरीलाई स्कुल पुऱ्याउन जाँदैछौँ। म चाहिँ गाडी ब्याक गरिरहेको, यस्तो हिलो बाटो छ कि। हजुर हिलो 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 बाटो। के भयो? न काँटा छ नि त, यति राम्रै छ। ल हिँड हिँड ल ल।
के कुरा छ, रात पर्न लाग्यो कि?
यहाँ किरा कटा हो कि यस्तो छ फुल। हिँड न हिँड गो। यताबाट चाहिँ अब पिच छ, फेरि यता उता हिँड्नाले हिलो, यता चाहिँ धुलो है सानो। अगाडि हिँड न अगाडि। आज हिँड्ने नि, आज बाबाले बुइ गर्दिनँ नि है। दौड्यो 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 दौड्यो, पुरा दौडिँदैछ। जहिले बोकिरहन्थ्यो, आज नबोकेको पुरा रिसाएर हिँडिरहेछ है, अगाडि अगाडि दौडेर हिँडिरहेछ। ल हिँड। पुरा गाडी गाडीहरू छ यहाँ त, पल्टी गर्ने ठाउँ हो। दायाँ बायाँ पुरा गाडी, आकाश यस्तो। एक्जाम सिधेपछि तिमी कहाँ जाने हो र? हँ, घुम्न जाने? यहीँ घुम्यो हुँदैन किन? पुरा दौडिरहेछ। गाउँमा को को जाने सानो? गाउँमा को को जाने हो र?
मम्मी र भाइ र बाबा र दिदी र
दिदी को?
म।
अनि भाइको दिदी तिमी? म त अर्को दिदी भने हो कि भनेर नि। फर्माइला डम्पिङ भनेपछि तिमी दसैँमा घर जाने? घर नगर्ने यहीँ बस्यो भने काठमाडौँ?
नै।
किन नि?
म माछा
अगाडि अगाडि हिँड्नु। माछा पोखरी क्या जाने? माछा पोखरी चाहिँ के गर्नु जाने? हँ?
खेल्नलाई? बहिनीको नाम के हो त नि? सुहाना। कसको नाम?
सुमाको नाम हो त।
होइन, अनि उनीहरूसँग खेल्न जाने? उनीहरूसँग खेल्न जाने? हो र? सुहाना।
सुहाना।
सुमाना त काठमाडौँ छ अरे।
सुहाना काठमाडौँ छ।
पुरा हिलो छ, यस्तो यस्तो हिलो बाटो छ यार। कहिले बन्नु यो बाटो भनेको राम्रो हुन्छ। पुरा नानीको स्कुल जाने बाटो हो है हजुर। पुरा हिलो हिलो छ, यस्तो हिलो हिलो। अँ हिँड हिँड। अहिले कहाँ स्कुल? यहाँ स्कुल जाने चाहिन्छ त। गो।
ठुलो झन्डा नकिन्ने?
अहिले पर्दैन क्या, अहिले पर्दैन।
होइन के?
अलिकति गाली गर्यो भने यस्तो रिसाएर हिँड्छ कि भने जे मागे भने मागे जे दिने भए दिइहाल्यो, नभए त यस्तो रिसाएर हिँडिहाल्छ नि। हेर त यता, ए सानो, त्यत्रो ठुलो झन्डा के काम गर्ने? हेर यता, ओइ कुन्डु, यस्तो रिसायो क्या, रुयो के हो? एन्जिला यस्तो छ, उसले भनेपछि भन्यो भन्यो भने डगाए। अब यत्रो टगले टोक्यो। अब स्कुल पनि आइपुगिसक्यो एन्जिलाको। पुरा रिसाएर हिँड्छ। यता फर्क त, ए कुन्टु। स्कुल पनि आइसक्यो। पुरा म क्यान्टिनतिर गइरहेको छ अरे, बच्चाहरू खेलिरहेको छ पुरा। यता खेल्ने ठाउँ पनि छ बच्चाहरू। क्यान्टिनमा आइसक्यो एन्जिलालाई खाजा भन्नलाई। अलि चाँडो भए यहाँ खेलाउँथ्यो थियो, ढिलो पनि भइसक्यो, घन्टी लगाइसक्यो। अब लाइन बस्ने बेला पनि भइसक्यो, त्यही भएर स्कुलभित्र ऊ लाइन बस्न थालिसक्यो। लाइन बसिसकेबाट बाहिर जान मिलेन, अब बसिरहेको छु यहाँ क्यान्टिनमा खाजा भन्न थियो एन्जिलालाई। पुरा अब यहीँ बस्नै पर्ने स्कुलैभित्र। अब यस्तै बसिरहने अब एकछिन। राष्ट्रिय गान। नेपालको राष्ट्रिय गान। अग्रगामी राष्ट्र जय जय नेपाल। ए टोक्छ के हो?
अब यो रेडी भएर आएको भने त तपाईँको
पुरा लाइन भर्खर हिँड्यो सुरु। बाहिर जानलाई कुरेर बसिरहेको छु लाइन भएर। बल्ल लाइन बसिसकेर हिँड्दैछ। अब चाहिँ बाहिर जान मिल्ला अब एकैछिनपछि। पुरा लाइन। अब चाहिँ जम्मा पनि बाहिर जान मिल्यो। यता पनि गाडीले बच्चा लिएर झारिसक्यो, आउँदैछ लाइन। माथिसम्म आउनलाई गाडी हिलो छ, बाटो नि साँघुरो छ, त्यही भएर लाइन बस्दैछ। यस्तो साँघुरो नै छ, ठुलो गाडी अब बस ल्याउनलाई, त्यही भएर ल। सब लाइन बस्दैछ। मामाहरू भान्सासँग खर्च उठाउन आउँदैछ। यहाँ यसरी बाटोमा राख्दाखेरि गाडी पनि सामान आउने यस्तो पो छ त।
पुरा पल्टी गरेको। अब मामाहरूले भान्जालाई अब लिने भयो खर्च, दसैँ आउँदैछ, दसैँ खर्च लिन्छ। अब यसरी यहाँ गाडी बाटोमा पल्टी गरिरहेको पुरा समातेर पुरा बाइकमा भिड्न आएर ल स्कुल बस फर्किँदैछ। ताल पऱ्यो भने बसहरूलाई पनि समात्छ। काम गरेर खान गाह्रो छ हौ। अब यो खोलाको बाटोमा यस्तो ड्युटी हुन्छ। पुरा दुइटा मामा बाइकमा आएर पुरा दुःख दिँदैछ। काम गरेर खानालाई गाह्रो छ, यस्तो गाह्रो छ। यस्तो गाह्रो हो। ल त साथी हो, आजको लागि भिडियो यति नै हो। अब आज यता छोरी पुऱ्याउनु जाने, अब मेरो कामै त्यही छ, जब नानी पुऱ्याउनु जाने यस्तो गर्ने मात्रै काम हो। र खोला बाटो भएपछि पुरा यहाँ गाडीहरू पल्टी गर्नुपर्छ, मामाले यस्तो गर्छ नि। काम गरेर खानालाई गाह्रै छ, जे गर्दा नि नहुने। ल त साथी हो, आजको लागि भिडियो यति नै हो। अब बाँकी अरू भिडियो पछि आउनेछन्। Bye bye, see you.